तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
लिटल बर्ड अङ्ग्रेजी स्कुल मिसिनेल चियाबारीको आयोजनामा यस वर्ष 2025मा माध्यमिक, उच्च माध्यमिक अनि आइसिएसई आइएसईमा मिसिनेल चियाबारीभरिमा सर्वाधिक अङ्क लिएर उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान जनाए। ती विद्यार्थीहरू क्रमैले आइसा रिजाल, रिस्वाना प्रधान, अर्चना सुनवार, प्रशान्ति छेत्री, अनुष्का छेत्री, अलिसा मुन्डा, रोहित कर्माकर, पूजन छेत्री, अङ्कित छेत्री रहेको थियो। कार्यक्रमको अध्यक्ष युवा प्रगति सङ्घका महासचिव दीपक छेत्रीले गरेका थिए भने मुख्य अतिथि आहाले ग्राम पञ्चायतका प्रधान साहिबा हेलेन्ता मुन्डा रहेको थियो। विशिष्ट अतिथिहरूमा नमस्ते गोरुबथान च्यानलका प्रोपाइटर योगेश राई बाछाना, शिक्षक आनन्द कुमार छेत्री रहेको थियो भने शिक्षक सौरभ छेत्रीद्वारा सञ्चालन गरेको उक्त कार्यक्रममा स्वागत विचार शिक्षिका कृतिका छेत्रीले राखेको थियो। कार्यक्रमका अध्यक्ष, मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट सम्मान प्रदान गरियो भने कार्यक्रममा स्कुलका विद्यार्थीहरूद्वारा नृत्य पनि प्रस्तुत गरियो। कार्यक्रममा मुख्य अतिथि हेलेन्ता मुन्डा, दीपक छेत्री अनि आनन्द कुमार छेत्रीले सम्बोधन राखेका थिए भने धन्यवाद ज्ञापन शिक्षिका शबनम मुन्डाले गरेको थियो।
सर्वप्रथम उपस्थित आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय र साथी दीपक छेत्री, सँगसँगै मुख्य अतिथि बहिनी हेलन्ता बार्ला, उहाँ प्रधान साहिबा पनि हुनुहुन्छ आले ग्राम पञ्चायतका, सँगसँगै सम्पूर्ण अभिभावक लगायत हाम्रा नमस्ते गोरुबथानबाट आउनुभएका मिडिया सेलका दाजु योगेश राई बासना दाजुलाई पनि सम्बोधनमा लिँदै र जति पनि आजको यस फेलिसिटेसन प्रोग्राममा उपस्थित हुनुभएका दशौँ र बाह्रौँ श्रेणीका विद्यार्थी नानीले जसले अब्बल दर्जामा उत्कृष्ट अङ्क लिएर पास गरेका नानीहरू लगायत उहाँको अभिभावक सबैलाई, साथै लिटल बर्ड इङ्ग्लिस स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका लगायत युवा प्रगति सङ्घका सभापति श्री मिलन छेत्रीलाई सम्बोधनमा लिँदै म छोटो आफ्नो विचारहरू अभिभावकको पक्षबाट राख्न गइरहेको छु। र विशेष भन्नुपर्दाखेरि फेलिसिटेसन प्रोग्राम सम्वर्धना कार्यक्रम है, र विशेष आज नानीहरूले मिसनहिल क्षेत्रबाट जुन विभिन्न बोर्डहरूमा जस्तै आइसिएससी भयो है, सिबिएससी लगायत वेस्ट बेङ्गाल बोर्ड, सम्पूर्ण बोर्डहरूबाट मिसनहिलले एउटा छुट्टै गरिमा आर्जन गरेको ठाउँमा उत्कृष्ट अङ्क लिएर जुन प्रदर्शन गरेका छन् ती नानीहरूलाई म के भन्न चाहन्छु भने एउटा अभिभावक मेरो पनि छोरीले यसै वर्ष आइसिएससीमा 84.4 अङ्क लिएर पहिलो स्थान ओगटेको छोरीले हामीलाई एउटा परिवारमा सँगसँगै हाम्रै परिवारमा एचएसमा विज्ञान विभागबाट साइन्सबाट 85.5% ल्याएर हाम्रै परिवारमा एउटा ठुलो खुसीको महल दिएका ती छोरीहरू लगायत सम्पूर्ण छोरीहरूलाई म आन्तरिक हृदयबाट बधाई एवं शुभकामना दिन चाहन्छु। सर्वप्रथम यी नानीहरूले हाम्रो परिवारको मात्र नभएर सम्पूर्ण मिसनहिल ग्रामवासीकै एउटा नाम शिखरमा पुर्याएको हामीले महसुस गरिरहेको छौँ। यी नानीहरूलाई हामी के भन्न चाहन्छौँ भने म आइसिएससीमा त फर्स्ट भइहालेँ, एचएसमा त फर्स्ट भइहालेँ, यहाँदेखि उताको जुन कठिनाइहरू छ, जति बोर्ड परीक्षा हासिल गर्दै जाइन्छ त्यति नै कठिनाइ बढ्दै जान्छ विद्यार्थी जीवनमा। हेर्नुहोस् है, किनभने हामीले पढ्दाखेरि क्लास 5 टु 9 सम्म पढ्दाखेरि हामीलाई त्यति महसुस हुँदैन थियो। जब हामी माध्यमिक लेख्नु पर्थ्यो त्यति बेला हामीले 9 र 10औँ श्रेणीको दुइटै आफूले क्लास 9 पढिसकेर छोडेर क्लास 10मा पुग्दा पनि 9लाई फेरि दोहोऱ्याएर गएर पढेर माध्यमिक लेख्नु पर्थ्यो। तर त्योबाट चाहिँ छुट्टी अहिलेको शिक्षा प्रणालीहरू कस्तो छ भन्दाखेरि चाहिँ अहिलेको एनसिटी नर्म्सले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ नानीहरूलाई शिक्षामा चाहिँ बर्डनाइज हुनु हुँदैन, प्रेसराइज हुनु हुँदैन अहिलेको शिक्षामा चाहिँ। र नानीहरूलाई अहिले रिसेन्टली पनि एनसिटीले, गभर्मेन्ट अफ वेस्ट बेङ्गालले पनि एउटा जारी गरिसकेको छ, सूचना जारी गरी, आदेश जारी गरिसकेको छ कि होलिस्टिक रिपोर्ट कार्डको पर्फर्मेन्स अनुसारले नानीहरूले पर्फर्मेन्स गर्दै जानुपर्छ अरे। होलिस्टिक केलाई भनिन्छ? होलिस्टिक भनेको चाहिँ एउटा नानी चाहिँ जस्तै मानिलिउँ रिडिङ स्किलमा राम्रो छ, पढ्नु एकदमै राम्रो गर्नु सक्छ, तर ऊ राइटिङ स्किलमा ऊ जिरो छ।
अभिभावक साथै आजका मुख्य अतिथि हेलेन्टा बार्ला आलेजीपी प्रधान, साथै यस स्कुलका पूर्व शिक्षिका पनि हुन् र सम्पूर्ण युवा प्रगति सङ्घका मेम्बर, साथै नमस्ते गोरुबथान च्यानलका हाम्रा मिडिया दाजु योगेश दाजुलाई सबै सम्पूर्णलाई एकमुष्टमा सम्बोधनमा राख्दै र आज जुन यो लिटल बर्ड इङ्ग्लिस स्कुलले फेलिसिटेसन प्रोग्राम जुन यस मिसन हिल क्षेत्रबाट यस ग्रामवासी दुःख कष्ट गरेर चिया बगानमा खटिखाने हामी सबै श्रमिक वर्गमा पर्छौँ र पनि शिक्षा क्षेत्रमा दुःख सुख गरेर पढाउँदै दुःख गर्दै नानीहरूले पनि आफ्नो आमा बाबाको दुःख बुझेर उहाँहरूले होइन राम्रोसँगले मैले आफ्नो शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर जुन आज यो क्षेत्रमा गोरुबथान क्षेत्रमा नै एउटा राम्रो पर्सेन्टेज ल्याएर नानीहरूले विभिन्न बोर्डबाट राम्रो अङ्क ल्याएर पास गरेको र सबै हामी एकदमै मिसन हिल ग्रामवासीको पक्षबाट नानीहरूलाई धेरै धेरै शुभकामना साथै बधाई हामीले दिइसकेका छौँ र अझै अगाडि अझै अब्बल भएर जानेछ भन्ने हामीले उहाँहरूप्रति आशा पनि राखेका छौँ, कामना पनि गर्दछौँ। र यो मसिना नानीहरू जुन लिटल बर्ड इङ्ग्लिस स्कुलमा अहिले अध्ययनरत छन्, यी सबै नानीहरूको लागि एउटा प्रेरणा हो र यहाँबाट बिस्तारै बिस्तारै शिक्षा क्षेत्रमा अगाडि बढेको हामी महसुस गरिरहेका छौँ। किनकि विगतमा जति बेला हामी स्कुल पढ्दै थियौँ, जुत्ताबिरी स्कुल पढ्दै थियौँ, हिँडेर जान्थ्यौँ, हिँडेर आउँथ्यौँ, त्यस समय यो क्षेत्रमा हामी बात मार्दै जाँदाखेरि पनि कतिपल्ट हेर्थ्यौँ हामी यो जुन डिफेन्स क्षेत्रमा फोर्समा आर्मीतिर हाम्रो बिरलै एकजना दुईजना समथिङ तिनजना जस्तो थियो होला सायद त्यति बेला कार्यरत। तिनीहरू फागोमा हेर्थ्यौँ धेरैजना थियो, कोही बिएसएफमा, कोही सिआरपिएफमा, कोही आर्मीमा। तर बिस्तारै मिसन हिलको के भयो, प्रगति हुँदै गयो। पछि गएर अहिले सायदै यो गोरुबथान क्षेत्रमा बेसी मात्रामा सायद डिफेन्समा हुने मिसन हिलबाटै छ होला अहिले फिलहाल। र अहिले यो भूमिले डाक्टर महावीर जस्तो जन्म दिएको भूमि हो यो, र यो भूमिबाट धेरै अहिले भारतको पार्लियामेन्ट्रीभित्र पनि कार्यरत छन् र सँगसँगै अब यी नानीहरू अझै हामीले आशा राखेका छौँ IAS, IPS, WPS हुँदै ठुल्ठुलो भारतको औहदा, राम्रो राम्रो औहदाहरूमा पुग्नेछन् भनेर हामी एकदमै आशावादी छौँ। र नानीहरूले एकदम प्रेरणा गरेर आफ्नो लाइन जुन आफ्नो जुन स्ट्रिम लिएर पढेको छ त्यसलाई एकदम अघि बढाउने, पछि गएर के कस्तो सहयोग हुन्छ हामी ग्रामवासी हजुरहरूको पक्षमा उभिएको हुनेछौँ हामी भन्दै यो शिक्षा क्षेत्रमा आज यो लिटल बर्ड इङ्ग्लिस स्कुलले यो ठाउँमा एउटा शिक्षा क्षेत्रमा जुन अङ्ग्रेजी पनि अति अनिवार्य छ र नयाँ टेक्नोलोजी आएको छ र नानीहरू एकदमै राम्रो भएर जानुपर्छ। पर गोरुबथान गएर दुःख गरेर।
So, good morning, one on present here. I feel deeply honored and truly grateful to be invited here for this wonderful occasion, and it is a privilege to be among such as an ex-student. So I feel very blessed to be part of this school. अन्त मलाई धेरै खुसी लाग्छ यो स्कुलमा मैले साँच्चै 2 वर्ष मात्रै पढेँ होला, तर धेरै कुछ सिकेर गएको छु। And I feel very blessed and thankful for the children and the principal, those who invited us for this wonderful program. And first, I would like to sincerely thank the organizer for the invitation and the warm welcome, and being considered as a felicitation is a moment of pride and humility for
I am happy for myself that I did it. I don't know what to say, but I'm really very happy today standing here and being honored by the school from where I learned from nursery to class 4. It was really very amazing studying here. I know my old teachers are not there, but still they appreciated me and welcomed me today and appreciated all my talents. I'm very thankful and thank you everyone.
I would be dancing in the same stage, but the day is gone. I could never be in the same stage again. Thank you everyone for calling me in the stage. Thank you, especially to those new teachers who has not even taught me, but still their effort made the day very successful. Thank you, my juniors, for performing in the stage and making the day fantastic. Thank you, everyone.
I, Archie Sunar, had not studied from here, but thank you for welcoming and giving us the felicitation program. Lastly, I will not say anything, but thank you for this felicitation program, everyone.
Lastly, I would like to thank the school management for organizing such a beautiful felicitation, which will be always remembered by me. Thank you. Now I would like to call Miss Archana Sunar on the stage to perform her speech.